यो भद्राको घले सेवा सदनको चाहिँ अध्यक्ष हुँ, दीपक घले। अहिले उहाँहरूले जुन किसिमको एक्सन लिनुभएको छ, उहाँले सार्वजनिक जग्गा भन्नुभयो, म होइन भन्छु। किनभनेदेखि पनि हामीसँग कागजपत्र छ, सिर्फ लाल पूर्जा चाहिँ लिएको छैनौँ हामीले। हामीले मालपोत कार्यालयले दिएको कागज, के अरे चाहिँ भूमि सुधार मन्त्रालयले दिएको कागज, नापीले दिएको कागज हामीसँग छ। र त्यति मात्र नभइकन सर्वोच्च अदालतमा कुनै व्यक्तिले हाम्रै संस्थालाई दिएको मुद्दामा विचाराधीन अवस्थामा छ, यो सार्वजनिक जग्गा हो या होइन भनेर चाहिँ पुष्टि गर्न सकेको छैन। भनेपछि विचाराधीन अवस्थामा छ भनेर चाहिँ जानकारी गराउँदा गर्दै पनि उहाँले आएर उहाँको न्यायालय भनौँ अब नगरपालिकाको न्यायालय कानुनी भन्ने एउटा हुन्छ नि, कानुनी न्यायिक समिति भन्ने हुन्छ होइन, त्यस के विभाग भन्ने हुन्छ। अब उहाँले न्याय ल्याएर आएर अब चाहिँ यो चाहिँ सार्वजनिक जग्गा हो भनेर उहाँले अब भत्काइदिनु भयो। सामाजिक संस्थाको चाहिँ अभियन्ता र हामीहरू चाहिँ यो समाजको सेवा गर्ने व्यक्तिले उहाँसँग गएर मुठभेड गर्ने हामी चाहिँ त्यो कहिले पनि गर्दैनौँ, कसैले पनि गर्दैन। हाम्रो भद्रा दिदीले म यसको लागि विभिन्न किसिमबाट जान्छु, अब चाहिँ सत्याग्रह गर्छु या चाहिँ आमरण अनसन बस्छु भने हामीले आमरण अनसन बस्नु बेकार हो। अब जुन दिनबाट उहाँलाई जानकारी पाउनुभयो त्यो दिनदेखि उहाँ अहिले सायद मेरो विचारमा अब धेरै पनि रहन्छ कि रहँदैन, अब मलाई त्यति लाग्छ मसँग, किनभने उहाँ रिङ्गटा लाएर अझै अस्ति एक्सपेन्ड हुनुभयो, रिङ्गटा लाएर 93 वर्षको बुढी, जब तपाईँले युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ताहरूको कस्तो अवस्था दिइरहनु भएको अवस्था छ, त्यो अवस्थामा अहिले त उहाँहरू अहिले बिरामी हुनुभएको छ। भनेपछि
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
म यो भद्राको घले सेवा सदनको चाहिँ अध्यक्ष हुँ, दीपक घले।
दीपक घले, यो जग्गा चाहिँ सार्वजनिक हो कि होइन?
हजुर हजुर। होइन, यो सार्वजनिक जग्गा उहाँले नगरपालिकाले भन्नुहुन्छ सार्वजनिक जग्गा हो भनेर आएर तपाईँले अहिले उहाँहरूले जुन किसिमको एक्सन लिनुभएको छ, उहाँले सार्वजनिक जग्गा भन्नुभयो, म होइन भन्छु। किनभनेदेखि पनि हामीसँग कागजपत्र छ, सिर्फ लाल पूर्जा चाहिँ लिएको छैनौँ हामीले। हामीले मालपोत कार्यालयले दिएको कागज, के अरे चाहिँ भूमि सुधार मन्त्रालयले दिएको कागज, नापीले दिएको कागज हामीसँग छ। र त्यति मात्र नभइकन सर्वोच्च अदालतमा कुनै व्यक्तिले हाम्रै संस्थालाई दिएको मुद्दामा विचाराधीन अवस्थामा छ, यो सार्वजनिक जग्गा हो या होइन भनेर चाहिँ पुष्टि गर्न सकेको छैन। भनेपछि विचाराधीन अवस्थामा छ भनेर चाहिँ जानकारी गराउँदा गर्दै पनि उहाँले आएर उहाँको न्यायालय भनौँ अब नगरपालिकाको न्यायालय कानुनी भन्ने एउटा हुन्छ नि, कानुनी न्यायिक समिति भन्ने हुन्छ होइन, त्यस के विभाग भन्ने हुन्छ। अब उहाँले न्याय ल्याएर आएर अब चाहिँ यो चाहिँ सार्वजनिक जग्गा हो भनेर उहाँले अब भत्काइदिनु भयो।
त्यो सार्वजनिक जग्गा हो भनेर तपाईँको संरचनामा डोजर चलिसक्यो, भत्किसक्यो संरचना, तपाईँ अझै होइन।
अब भिरबाट लड्ने गोरुलाई थाम्न सकिँदैन, लडेर छाड्छ क्या, जान्छ लड्ने बेलामा। त्यसैले उहाँले त्यो अब अठोट लिएर गर्नुहुन्छ भनेदेखि भने हाम्रो भन्न केही छैन। त्यही त मैले भने नि, उहाँले लिएको निर्णय सर्वोच्च अदालतले फैसला नगरेको निर्णय हामीलाई उहाँलाई कहाँ देखाउँदा देखाउँदै पनि उहाँले निर्णय गरेर उहाँकै आफ्नै एक निर्णय गरेर गर्नुहुन्छ भनेदेखि पनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के त्यो निर्णय सही हो?
3 दिनको समय पनि दिएको थियो नि महानगर।
त्यही 3 दिनको समयलाई चाहिँ 3 दिनको समय चाहिँ त्यो भने उहाँले भन्दाखेरि 3 महिना समय दियो, 3 महिनासम्म लिखित समय कुनै पनि दिएको छैन। अब यो धेरै म पुष्टि गर्न चाहदिनँ, दिएको छैन। 3 दिनमा आएर सार्नुहुन्छ भन्नुभयो, 31 गते आउनुभएको, 1 2 3, हामी 3 दिन भने त्यहाँमा 3 दिनसम्म आउनु पऱ्यो होइन त। 31 गते आउनुभयो, अब 3 दिनसम्म तपाईँले चाहिँ सर्नु पर्नुपर्छ भनेपछि 1 2 3 8 3 गते होइन त, भने 4 गते उहाँले आएर कारबाही गर्नुपर्ने होइन त, साँच्चीकै भन्ने हो भने होइन त। त्यो 2 दिनपछि 3 दिनमा आउनुभयो होइन, 3 दिनपछि हामी आउँछौँ भनेपछि त 3 दिनपछि भनेको त 1 2 3 आउनुपर्ने हो। तर 4 आजै आएर उहाँले कारबाही गर्नुभयो, त्यो पनि ठिकै छ। हामी त्यसलाई प्रतिकार गर्ने पक्षमा छैनौँ, दिइरहेको छौँ, सारिरहेको छौँ, हामीले सफा सुग्घर गरिदिरहेको छौँ।
अब के हुन्छ?
उहाँलाई
प्रतिकार नगर्नुको मतलब यो ठिक छ, तपाईँहरूले राम्रो गर्नुभयो भन्ने हो।
किन गर्ने भने सामाजिक संस्थाले प्रतिकार गर्ने चाहिँ तपाईँले कहाँ देख्नुभयो, कसरी देख्नुभयो भने सामाजिक संस्थाको चाहिँ अभियन्ता र हामीहरू चाहिँ यो समाजको सेवा गर्ने व्यक्तिले उहाँसँग गएर मुठभेड गर्ने हामी चाहिँ त्यो कहिले पनि गर्दैनौँ, कसैले पनि गर्दैन।
तपाईँहरू केही गर्नुहुन्न, अब यो भत्काउँछ होइन, भत्काइपछि
भत्काइरहेको देखिनु भएको छ तपाईँले, भत्काइरहेको छ। त्यहाँ गएर चाहिँ बस्यो भने आज उही भन्नुहुन्थ्यो अब के अरे हाम्रो भद्रा दिदीले म यसको लागि विभिन्न किसिमबाट जान्छु, अब चाहिँ सत्याग्रह गर्छु या चाहिँ आमरण अनसन बस्छु भने हामीले आमरण अनसन बस्नु बेकार हो। अब जुन दिनबाट उहाँलाई जानकारी पाउनुभयो त्यो दिनदेखि उहाँ अहिले सायद मेरो विचारमा अब धेरै पनि रहन्छ कि रहँदैन, अब मलाई त्यति लाग्छ मसँग, किनभने उहाँ रिङ्गटा लाएर अझै अस्ति एक्सपेन्ड हुनुभयो, रिङ्गटा लाएर 93 वर्षको बुढी, जब तपाईँले युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ताहरूको कस्तो अवस्थामा दिइरहनु भएको अवस्था छ, त्यो अवस्थामा अहिले त उहाँहरू अहिले बिरामी हुनुभएको छ भनेपछि तपाईँले आफूले बुझ्नुहोस् न कुरा।
प्रक्रिया केही थाल्नुहुन्न तपाईँहरू?
प्रक्रिया त मैले थालिसकेँ भन्ने भनिसकेको छु त, एउटा यो उच्च अदालतमा गर्दैछ, अब अहिले स्टे अर्डर आउला कुरिरहेको छु म। स्टे अर्डर आयो भने चाहिँ उहाँलाई देखायो भने चाहिँ उहाँलाई पनि तपाईँको अगाडि देखाएर स्टे अर्डर देखाएर उहाँहरूलाई जानुहोस् भन्नुला होइन। अनि दिएन भनेदेखि पनि अदालतले यो त ठिक छैन भने पनि देला नि त, के भने त्यो निर्णय आउला नि त भन्ने कुरा पर्खाइमा छौँ हामी।
हस्, धन्यवाद।
कतिपयको भनाइ चाहिँ तपाईँको यो जस्तो यति ठुलो घर छ होइन, करोडौँको घर छ, यो घरमा चाहिँ समन्वय गरेर सरकारी निकायसँग चाहिँ तपाईँको समन्वय गरेर चाहिँ सरकारी कार्यालय हाल्दा पनि हुन्थ्यो भन्ने कुरा अघि सुनिरहेको थिएँ मैले।
हस्, धन्यवाद।
यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो समन्वय गर्न त गएको हो भनेदेखि म 93 वर्षको बुढी त्यहाँ समन्वय गर्न गएको होइन त त्यो के अरे बालेनसँग, अनि त्यो भेटै नदिने भनेपछि त के समन्वय गर्नु?
भनेपछि बालेनले भेट्नु भएन।
अनि त्योभन्दा दुईचोटि म गएको छु सचिवालय, मेयरको सचिवालयमा गएर नुर राज अर्यालजीसँग गएर भेटेर उहाँले नै खुद भन्नुभएको छ कि तपाईँले निवेदन यसरी दिनुहोस्, तपाईँले यदि तपाईँ संस्था तपाईँले हस्तान्तरण गर्ने हो भने त्यो पनि खुलाएर दिनुहोस् भन्दा खुलाएर दिँदाखेरिसम्म उहाँहरूले आएर चाहिँ यो एक्सन लिन्छ भनेदेखि भने अब त्योभन्दा के अब गर्नु भने
तपाईँले 3 दिनको टाइम दिएको थियो, 3 दिनभन्दा अगाडि आउनुभयो उहाँहरू।
3 दिन भने मतलब 31 गते आउनुभएको। अब तपाईँले हिसाब गर्नुहोस् है, 31 गते आउनु, अब 3 दिन तपाईँलाई म्याद दिएको छ भने 1 2 3 होइन त, 3 गते होइन, तिनै गते आउनुभयो भने 4 गतेबाट एक्सन लिनुपर्ने होइन त। मैले बुझेको थिएँ है, म मेरो सुझबुझले मेरो जानकारी पाएको त्यही हो। अब तपाईँले 1 2 3 भने 3 गते नै आउने भनेको 2 दिन कट्यो अनि 3 दिनमा आउने आएर हान्ने भन्ने चाहिँ मैले बुझेको थिइनँ मैले।
तपाईँ अब यहाँको अध्यक्ष पनि हुनुहुन्छ, जस्तै यहाँभित्र थुप्रै सामग्रीहरू थियो। म पहिला पनि यहाँ आएको थिएँ होइन, भद्रा दिदीको इन्टरभ्यूको लागि आएको थिएँ।
हजुर हजुर,
धेरैचोटि म यहाँभित्र प्रोग्रामको लागि आएँ होइन, धेरै सामानहरू थियो, धेरै बुकहरू थियो, जस्तो बुक पढ्न चाहन्छ त्यस्तो बुक थियो। त्यो बुकहरू चाहिँ कता गयो, के के भयो, यहाँको सामान चाहिँ कता कता गयो?
अहिले चाँडो आउनुभयो थाहा हुन्थ्यो। हाम्रो नगरपालिकाको एउटा ट्रक आयो, यो ट्रकभरि घरिघरि आधी जति चाहिँ त्यसमा लादेर भद्रा दिदीले हाम्रो के अरे चाहिँ भद्रा दिदीले के भन्छ भने पाण्डेजीलाई चाहिँ त्यो सही सकुशल साथ मेरो घरमा ल्याइदिनु भनेको हुनाले मैले पनि ल ठिक छ त, अब ल उहाँकै घरमा उहाँकै इच्छा छ भनेदेखि पनि हाल्नुहोस्, लोड गर्नुहोस्, लानुहोस् भनेर गएको छु। अब उहाँले सामान अट्काउनु गर्दैछ, अब फेरि सामान लिन आउनु भएको छ। अब भन्ने बेलामा चाहिँ अहिले पाण्डेजीले भन्छ यो सामान चाहिँ हामी तपाईँको सकुशल साथ कुनै सुरक्षित ठाउँमा राख्छु भनेर भन्नुभएको थियो रे भन्ने कुरा हाम्रै पत्रकार एउटा बन्धुले मलाई प्रश्न गर्नुभयो। खै त्यसकै पछाडिपट्टि उहाँ चाहिँ डिएसपी साहब र इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मैले उहाँ खै भन्नुभएको थियो, खै तपाईँले कहाँ राखिदिनु भयो त, उहाँ घरमा ल्याएर थुपार दिने हो त भन्दाखेरि म चुप लाएर बस्नु, उहाँ भाग्नुभयो।
जस्तै यहाँ विद्यार्थीहरू
हो त्यस्तै कुरा हो यो।
पनि पढिरहेको छ, स्कुल छ होइन, जस्तै अब यो के हुन्छ त, अब यो पनि भत्किन्छ,
हजुर हजुर, यो भत्किँदैन होला सायद मेरो विचारमा। उहाँले पहिला चाहिँ स्कुल चाहिँ विद्यार्थीहरूलाई व्यवस्थापन गरेर चाहिँ कुनै स्कुलमा एडजस्टमेन्ट गराउँछु भन्ने भएको छ, तर कहाँ गराउँछ थाहा छैन मलाई।
यही स्कुलको नाममा हुन्छ कि या अरू स्कुलमा एडजस्टमेन्ट गराउनुहुन्छ के छ?
यो स्कुललाई त कहाँ हुन्छ, विद्यार्थी नै अर्को ठाउँमा सार्ने भनेपछि त हुँदैन। अब अर्को स्कुल त्यहाँ बनाउने भनेको अर्को फेरि अब के अरे चाहिँ यो स्कुलले नै अर्को के अरे भाडामा लिनु पऱ्यो। विद्यालयमा अहिले भाडा शुल्क नि शुल्कमा दिएको हामीले भद्राकुमारी घले सेवा सदनले नि शुल्कमा दिएर सञ्चालन गरेको छ सरकारी स्कुल भनेपछि त्यहाँको विद्यार्थी एउटा सञ्चालक समितिले सञ्चालन गरिरहेको छ, व्यवस्थापन समितिले सञ्चालन गरिरहेको छ भनेपछि उहाँले गरेको छ। अब त्यो विद्यार्थीहरूलाई अब त्यो विद्यार्थीलाई अर्को ठाउँमा लाने बित्तिकै अर्कोको समितिमा गयो होइन र, त्यो समिति जाने बित्तिकै त उहाँको त समितिमा रहेन, नरहने बित्तिकै त अटोमेटिकली के भयो त भनेदेखि उहाँलाई पनि चाहिँ लगानी गरेको जुन पैसा उहाँले बनाएको छ स्कुल बनाउँदाखेरि सबै किताब सबै हरेक चिज संरचना बनाएको छ नि, उहाँले नै बनाएको छ नि, अनि त्यो उहाँलाई पनि असर पर्छ पर्दैन, त्यो चाहिँ अब उहाँलाई नै विद्यालयको व्यवस्थापन समितिलाई पनि सोध्नु होला।
जस्तै विद्यालयमा त असर पर्यो पर्यो, जस्तै भद्रकुमारी घले सेवा सदनमा पनि त विभिन्न कुराहरू हुन्थ्यो, त्यहाँ चाहिँ कतिको असर पर्यो, प्लस के के थियो कि भद्रकुमारी घले सदनमा चाहिँ? जस्तै धेरै कुरा त मैले बुझेँ, त्यही पनि तपाईँको मुखबाट दर्शकबिनलाई सुनाइदिनुहोस् न, के के थियो त भद्रकुमारी?
ए भद्रकुमारी घले सेवा सदनमा पुस्तकालय छ होइन, यहाँ पुस्तकालय छ, सङ्ग्रहालय छ, ललित कला सङ्ग्रहालय छ, ऋण तथा बचत सहकारी थियो त्यो चाहिँ बेचालु हालतमा छ, अर्को चाहिँ खाद्य सहकारी थियो त्यो पनि बेचालु हालतमै छ। जस्तै यहाँ अर्को चाहिँ के छ भनेदेखि प्रौढ कल्याण, जहाँ चाहिँ के अरे ज्येष्ठ नागरिकहरू के अरे चाहिँ अब के भलाकुसारी गर्ने, भजन कीर्तन गर्ने ठाउँ छ। गुम्बा यहीँ छ, अगाडि तपाईँले देखिरहनु भएको थियो दुईवटा गुम्बा छ, स्कुल छ, शिशु स्याहार केन्द्र छ, नेत्र वैकल्पिक विद्यालय छ, जो कि चाहिँ अनपढ के अरे चाहिँ पढ लेख्न भएका के अरे 40-50 वर्ष पुगेका आइमाईहरू गृहिणीहरूलाई चाहिँ शिक्षा दिन्छ प्रगति नेपालले। त्यसपछि आएर आश्रित परिवारहरू यहाँ बस्छ 50-60 जना, अनि 47 जना चाहिँ यहाँ छात्रावासमा छात्र छात्राहरू बस्छन् होइन। अब को को छ भन्नु, अब कर्मचारीहरू त्यहीँ बस्नुहुन्छ।
कति सालदेखि चाहिँ तपाईँ यहाँ यो सदनमा चाहिँ आबद्ध हुनुहुन्छ?
म चाहिँ 77 सालबाट, यो 62 सालमा
यो कति सालमा खुल्या रहेछ यो चाहिँ? 62। भनेपछि त्यति धेरै अगाडि वर्षदेखि तपाईँ यो सदनमा चाहिँ हजुर भनेपछि होस् हुनुहुन्थ्यो भनेपछि धेरै कुराहरू गरिसकेका रहेछ।
म थिइनँ,
अब चाहिँ तपाईँको भनाइ चाहिँ के छ अन्तिममा चाहिँ? जस्तै यो भत्किसक्यो आज त, अब धेरै कुराहरू त भत्किसक्यो
भत्किया छैन। त्यो सानो भत्किँदा के फरक पर्दैन। त्यो भत्कियो तपाईँले नि हेर्नुहोस् न, भत्काउने भनेको संरचनाको मेन जग भत्काउने हो क्या। जग भत्कायो भने चाहिँ यस भत्काएको भन्छु क्या। त्यो पर्खाल भत्काएको चाहिँ भत्काएको भन्दैन। उहाँहरूले एउटा आफ्नो कार्य थालनी गर्नुभयो, ठिक छ। अब उहाँले पनि सुझबुझ गर्नुहुन्छ होला नि त। अब हामी पनि जान्छौँ नि, भन्छौँ नि, बुझ्छौँ नि त। हामीले पनि अब कानुनी परामर्श लिन्छु, अब उहाँले लिन्छ, उहाँले नै आउँछ होला। त्यो बेग्लै बाटो छ, त्यो ठिक छ। एउटा चाहिँ सम्झौता कतबाट सम्झौता उसबाटै जाउँला, हामी सकारात्मक ढङ्गबाटै जाउँला, त्यसलाई केही छैन। तर अब उहाँले आएर चाहिँ भोलि झन्डै गाडेर बस्ने त होइन होला, अवश्य पनि होइन। झन्डा गाड्ने नगाड्ने तपाईँले पनि आउनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ होला। त्यो चाहिँ अब पछि हामी फेरि उहाँसँग संवाद गरौँला। अन्य भएदेखि भने हामी भद्रा मुवालाई लिएर आएर उहाँलाई राखेर हामी कागजपत्रै गरेर सबै गरेर नेपाल सरकारलाई बुझाउँला, या नभए स्थानीय सरकारलाई बुझाइदिनु ल तपाईँले लिनुहोस् भनेर पत्रकार सम्मेलनै गर्छु भन्ने भएको छ उहाँले। पत्र सम्मेलन गरेर नै ल नेपाल उहाँले कति सालदेखि उहाँले यो संस्था चाहिँ स्थापना गर्नुभयो, कसरी गर्नुभयो, कहाँ गर्नुभयो, के के छ, कस्ता कस्ता सम्पत्तिहरू छन्, कस्ता कस्ता बहुमूल्य चिजहरू छन्, ती सम्पत्ति सबै उहाँले पत्रकार सम्मेलन गरेर नै बुझाउनुहुन्छ होला नि त। बुझायो भने उहाँले पनि स्वीकार्नुहुन्छ होला नि त। हाम्रो मेयरज्यूले
भनेपछि भद्राजीले पत्रकार सम्मेलन गरेर त्यसरी त्यो चाहिँ सामग्रीहरू चाहिँ यो ठाउँको चिजहरू चाहिँ बुझाउँछु भन्नुभएको छ,
बुझाउँछु भन्नु छ। बुझाउनु भएन भने पनि म पत्रकार सम्मेलन गर्नु लगाएर भए पनि म उहाँलाई हस्तान्तरण गरेर लाउँछु, म बुझाइदिन्छु।
तपाईँ बुझाउनुहुन्छ भनेपछि त्यति भनेपछि त मान्नुहुन्छ होला नि महानगरले पनि पक्कै होइन?
सोध्नुहोस् न उहाँलाई, मलाई के सोध्नुहुन्छ? नगर प्रमुखलाई सोध्नुहोस् न, नगर प्रमुखलाई सोध्नु, मलाई नसोध्नुहोस्।
ओके,
त्यो उसलाई प्रश्न गर्ने प्रश्न हो, उसले मान्ने नमान्ने।
तपाईँले त्यो कुरा गर्नुभयो कि भएन? जस्तै अब अहिले त ल भइसक्यो, त्यो कुरा अगाडि गर्नुभयो कि भएन?
मैले लिखितमा दिइसकेँ त, मैले भनिसकेँ त, मैले लिखितमा दिइसकेँ त, हामी यसरी हस्तान्तरण गर्छु भनेर त भनिसकेँ त मैले।
दिनुभयो त्यो कुरा, म यसो यसो गर्छु भनेर।
भने
त्यति गर्दा गर्दै पनि महानगरको एक्सन रह्यो। ओके,
हास्यास्पद कुरा हो यो सबै यो उहाँले भनेको गर्नुभयो, उहाँले गर्नु होला नि त, उहाँले बुझ्नु होला नि त। पढे लेखेको चाहिँ मेयरज्यूले बुझ्नु होला नि त होइन। देशमा यो देश बनाउने, काठमाडौँ बनाउने मेयरले बुझ्या होला नि त, अवश्य नै बुझ्या होला।
हस्, thank you.